बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौं महानगरको नेतृत्वमा आउन सफल मेयर बालेन साहको सक्रियता बढेको छ। काठमाडौँको नेतृत्वमा आउने सपना बोकेर मेयर हुनु अघि नै सक्रिय साहको मेयरमा निर्वाचित भएपछि झनै सक्रियता बढ्न थालेको छ। साहको सक्रियता बौद्ध गुम्बादेखि सिसडोलसम्म देखिएको छ। एक रिपोर्ट। चर्चित र्यापर हुँदै इन्जिनियर बनेका बालेन साह देशकै राजधानी काठमाडौं महानगरको नेतृत्वमा पुग्न सफल भए। 5 वर्ष अघिदेखि मेयर बन्ने धुनमा काठमाडौँका 32वटै वडाको नागरिकसँग भेट गरी मन जितेको दावी गर्ने साहलाई अहिले काठमाडौँवासीको थप मन जित्न जरुरी देखिन्छ। आफ्ना योजना र लक्ष्य मतदातालाई बुझाएर दिएको आश्वासन अब पूरा गर्नै पर्ने चुनौती साहलाई छ। काठमाडौँको समस्यालाई राम्ररी बुझेको र यसलाई समाधान गर्न सक्छु भनेर उम्मेदवारी दिएको कुरा साहले पटक पटक भन्दै आएको सुनिएकै हो। स्ट्रक्चरल इन्जिनियरिङ पढेका साहमा भाषण गरेर समय खर्च गर्नुभन्दा बढी काम गरेर देखाउँछु भन्ने अठोट देखिन्छ। काठमाडौँका स्थापित राजनीतिज्ञहरू र सङ्गठित दलहरू विरुद्ध स्वतन्त्र उठेर विजय हासिल गर्न सक्नुलाई साह आफ्नो उद्देश्यमा डुबेका छन् भनेर बुझ्न कठिन छैन। त्यसैले साह प्रतिद्वन्द्वी उम्मेद्वार भन्दा भारी मत अन्तरले विजयी भए। त्यो उनको र टिमको सक्रियता र मेहनतको परिणाम हो। सफल परिणाम पाउन चुनाव अघि जसरी खटिएका थिए, चुनाव पछिका दिनहरूमा पनि सक्रियता बढ्दो छ। काठमाडौँवासी र त्यसमा पनि इन्जिनियरिङ अध्ययनको हिसाबले साहलाई काठमाडौँमा आवश्यक पूर्वाधार निर्माण, प्रदूषित वातावरणको बारेमा थाहा नहुने त कुरै भएन। नतिजा सार्वजनिक भए लगतै मतदातालाई खुला मञ्चबाट धन्यवाद दिएका साह त्यही दिन फोहोर व्यवस्थापन स्थल नुवाकोटको सिसडोल र बञ्चरे समेत पुग्न भ्याए। साह कतिसम्म बाठा देखिएका छन् भने काठमाडौँमा बौद्ध धर्मका अनुयायी बढी छन्। यहाँका बिहार र गुम्बाका अनुयायीहरूसँग पनि सम्बन्ध बढाउनुपर्छ भन्ने पनि राम्रै जानेका रहेछन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, विवेकशील साझा पार्टीका उम्मेद्वारहरू चुनाव अघि जसरी बिहारहरूमा आशीर्वाद लिन पुगेका थिए, बालेन पनि त्यसरी नै पुगेका थिए। अन्य उम्मेद्वारहरू बिहारमा आशीर्वाद लिन गएको मिडियामा त्यति बेला नै छ्यापछ्याप्ती आयो। तर बालेनले भने आफ्ना साथीहरूसित गुम्बामा आशीर्वाद लिन गएको कुरालाई सार्वजनिक गरेनन्। बालेन मेयरमा निर्वाचित भएपछि गुम्बामा लामा गुरुबाट बालेनले आशीर्वाद लिएको फोटोहरू सार्वजनिक भएको छ। बुद्धिस्ट एजुकेसन फाउन्डेसनको फेसबुक पेजमा गुम्बामा बालेनले आशीर्वाद लिँदै गरेको फोटो र भिडियो सार्वजनिक भएको छ। मेयर बालेन साहले निर्वाचन अघि काठमाडौँको बौद्धस्थित सेचेन गुम्बामा लामा गुरुबाट आशीर्वाद लिएका हुन्। गुम्बाका वज्र मास्टर लामा लुङ्गरिक निमा रिम्पोछेबाट बालेनले आशीर्वाद लिएका थिए। अरू उम्मेद्वारहरूले बिहारबाट आशीर्वाद लिए जस्तै बालेनले गुम्बामा गई गुरुबाट आशीर्वाद लिनु नराम्रो होइन। यसले के संकेत गर्दछ भने शान्ति चाहने र आफूलाई सफल बनाउन चाहनेहरू भगवान बुद्धको शरणमा पुगेकै हुन्छन्। यसरी युवाहरू बुद्धको शरणमा पुग्नु भनेको भगवान बुद्धको उपदेश र दर्शन जीवन उपयोगी र वैज्ञानिक छ भन्ने हो। काममा सफल हुन र नेतृत्वमा पुग्न कसरी सकिन्छ भन्ने कुरा बुद्धका उपदेशहरूमा प्रशस्तै भेटिन्छ। बालेन अहिले काठमाडौँको मेयर भइसकेका छन्। अब उनले काठमाडौँमा बुद्ध शिक्षाको विस्तार र बौद्ध सम्पदाको संरक्षण र विकासलाई प्राथमिकतामा राख्नु पर्दछ। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँलाई स्वच्छ, सुन्दर र हराभरा बनाई अन्तर्राष्ट्रिय बौद्ध पर्यटकहरूलाई काठमाडौँ भित्र्याउने वातावरण सुनिश्चित गर्नुपर्दछ। News desk, Bodhi television.